बादलको बोलीले एमालेमा तरङ्ग, विष्णुले मुख खोल्दा शङ्कर गायब। रामबहादुर थापा बादलले बिहिबारको संसद बैठकमा के के मात्र बोलेनन्, उनले सरकारमाथि आलोचना त गर्ने नै भए। निर्वाचनमा एमाले हारेको झोक नेपाली सेना, कर्मचारी, तत्कालीन सरकारदेखि आम नागरिकसम्ममा पोखे। माओवादी पृष्ठभूमिका उनै बादललाई बुधबार मात्रै नेकपा एमाले संसदीय दलको नेता बनाएको थियो। जेनजी आन्दोलनबारे जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदनले डामेपछि एमाले अध्यक्ष केपी शर्मा ओली शनिबार नै पक्राउ परेका थिए। पक्राउ परेका ओलीकै ठाडो आदेशमा बादललाई बुधबार सर्वसम्मत रूपमा संसदीय दलको नेता बनाइयो। जेनजी आन्दोलनको राप र तापमा भएको निर्वाचनपछि एमाले सुधारिने मौका थियो त्यो। अन्य पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणको कुरा उठे पनि एमाले उही हालतमा पुग्दा जनमत नराम्ररी गुमायो। त्यही गुमेको साखलाई उठाउन युवा नेता सुहाङ नेम्बाङले संसदीय दलको नेता उठ्ने आँट त गरे, तर न उनले प्रस्तावक पाए न त समर्थक नै। तैपनि च्यासल बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूभन्दा अरू उम्मेद्वार अर्थात् बादल योग्य रहेका कारण एमाले उनलाई छनौट गरेको प्रतिक्रिया दिए।
हामीले यो प्रक्रियालाई त्यसरी नकारात्मक ढङ्गले हेर्नु भएन। हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ।
सुहाङ तिनै शालीन स्वर्गीय नेता सुभाष नेम्बाङका छोरा हुन्, जो जीवित रहुन्जेल सधैँ इमान र शालीनताको प्रतीक बनेर बाँचिरहे। उनै सुभाषको पच्चा पछाएका सुहाङ त्यति धेरै आक्रोशित भएनन् या देखाएनन्, त्यो उनले जान्ने कुरा भयो। तर एमाले भित्र समेत कार्यकर्ता तहमै पार्टी नेतृत्वको आलोचना भने पहिलो पटक हुन पुग्यो। त्यसो त जेनजी आन्दोलनपछि त्राइमाम बनेका एमाले नेता कार्यकर्ताहरू अझै लयमा छैनन्। ओली जेल जानुभन्दा केही दिन अघिसम्म मात्रै आफूहरू नबिग्रिएको भन्दै अझ दम्ब देखाउँदै थिए, तर केही समय अघिसम्म ओलीकै गुणगान गाउने नेता कार्यकर्ताहरू भने ओलीको त्यो अभिव्यक्तिपछि चुपचाप बस्न साङ्केतिक रूपमा सुझाव दिइरहेका थिए। बादललाई एकाएक संसदीय दलको नेता बनाएपछि युवा नेताहरूले विरोध जनाए, तर न ती संसदमा थिए न त तिनको भनाई एमालेमा सुनवाई नै हुन्थ्यो। अचम्म नै मान्नुपर्छ, एमाले नेतृत्वले गरेको निर्णय विरुद्ध पहिलो पटक काठमाडौँदेखि देशका विभिन्न स्थानमा सानातिना आन्दोलन भए, नारा जुलुस मात्र भएनन्, राँके जुलुस समेत गरिएको थियो। यसले पनि एमाले ठिक ढङ्गमा चलिरहेको छैन भन्ने महसुस आम कार्यकर्ता पङ्क्तिमा भएको देखाउँछ। त्यसो त माओवादी पृष्ठभूमिबाट आएका बादललाई ओलीले पद दिएर अघि सारेको जस्तो देखिन्छ, तर पार्टीभित्र हुने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेललाई साइजमा राख्न ओलीले बादल कार्ड खेलिरहेका छन् भन्नेहरू पनि प्रशस्तै भेटिन्छन्। सुहाङले संसदीय दलको नेतामा दावी गरिरहँदा शङ्कर पोखरेल उनलाई उम्मेदवारी फिर्ता गराउन कम्बर नै कसेर लागेका थिए। शङ्कर पोखरेल तिनै पात्र हुन् जो निरन्तर शक्तिमा रहन्छन्, तर संसदीय निर्वाचन भने जित्न सक्दैनन्। मिठो बोल्छन्, तर उनको मिठो बोली पनि अहिले भने कार्यकर्ताहरूलाई यिनै व्यवहारका कारण झर्को लाग्न थालेको सुनिन थालेको छ। माओवादी पृष्ठभूमिका बादललाई पार्टी संसदीय दलको नेतृत्व र कार्यवाहकका रूपमा एमाले नै बुझाएपछि मार्क्सवाद लेनिनवाद हुँदै बादलवादतिर लाग्दा केही विरोधका आवाज बुधबार नै सुनिएको थियो। त्यसो त संसदमा बादलले बवन्डर मचाउँदै भाषण गर्नेछन् भन्ने सङ्केत अघिल्लो दिन अर्थात् बुधबार नै गरिसकेका थिए। गुरिल्ला युद्ध छेडेर आएका बादलको कतिपय सैद्धान्तिक शब्दहरू बुझ्नै कठिन हुन्छ। सैद्धान्तिक विचारका मास्टर मानिने बादल संसदमा जब जब बोलिरहेका हुन्थे तब तब धेरै जेनजीदेखि युवा माननीयहरू ट्वाल्ल परेर सुनिरहेका हुन्थे। बादलको कुरामा न दम थियो न त सन्तुलन नै। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र शिक्षा मन्त्री सस्मित पोखरेल त बादलको कुरा सुनेर संसदमै खित्का छोडेर हाँसिरहेका थिए। अहिले बादलको विरोध र चर्चा भइरहेको यो भिडियो छोटकरीमा हेरौँ।
नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए।
जब बादलले बिहिबार संसदमा बोले तब एमाले पंक्ति सामाजिक सञ्जालमा पोखिन थालिहाले। एमालेको नीति विपरीत बादल बोलेको भन्दै उपमहासचिव योगेश कुमार भट्टराईले कटाक्ष गरिहाले। बुधबार बादल संसदीय दलको नेता बन्दा बोल्न नसकेका नेता कार्यकर्ताहरू बादलको भाषणपछि भने बोल्न मात्र होइन, नेतृत्वको आलोचना गर्न नै अघि सरे। अरू त अरू पार्टी उपाध्यक्ष विष्णु पौडेलले समेत कडै भाषामा बादलको विरोध जनाएका छन्। उनले आजका लागि सचिवालय बैठक बोलाएर उचित निर्णय हुन सक्ने भन्दै बादललाई हटाउन सक्ने घुमाउरो चेतावनी समेत दिए। खासै सामाजिक सञ्जालमा हत्तपत्त नबोलिहाल्ने विष्णु बोल्नुको पनि अर्को कारण छ। ओलीका खास विश्वासिला पात्र विष्णु ओलीको अनुपस्थितिमा एमालेको कार्यवाहक बन्न चाहन्थे, तर ओलीले माओवादी पृष्ठभूमिका बादललाई कार्यवाहकदेखि संसदीय दलको नेता बनाएपछि भने बिच्किएका विष्णुले स्ट्याटस मात्रै लेख्छन् कि बाँकी अडान लेख्छन् त्यो भने समयले बताउला। तर सामाजिक सञ्जालमा तारन्तार स्ट्याटस लेखिरहने महासचिव शङ्कर पोखरेल भने अहिले चुपचाप छन्। चुनावमा एमाले यो अवस्थामा पुग्नुमा शङ्कर पोखरेलले चलाएको गुटको टुकडीले काम गरेको भन्दै आलोचना समेत भइरहेको छ। तारन्तार स्ट्याटस लेखिरहने महासचिव पोखरेल बादल प्रकरणपछि चुइक्क नबोल्दा आम कार्यकर्ताहरूले महासचिव हराएको भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य गर्न थालेका छन्।